बिग फ्यान दाईको चाहिँ दाईलाई सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। ल
सर सर यहाँ आउनु त। ल ल ल, यहाँ नडाटी भन त, यहाँ म बोलाउनु ल, यहाँ त्यहाँ यहाँ बस न, यहाँ बस ल, म भन्दैन ल, यहाँ यहाँ आउन।
पुलिस भन्ने। अँ।
कहाँ गयो? आइदैन आइदैन।
सारथी गाडी भाइरल गराइदिनु त है सबैले।
ल ल ल
9857031769मा कल गर्नु होला।
बाटोमा भेटेर चिसो चिसो खान पाइयो गाइजहरू है।
लिनु।
बिग फ्यानले त तपाईँ पनि खानु न।
होइन, म त भर्खर खाना खाएर आएको थिएँ, यो ठ्याक्कै भेटेको उताबाट खाना खाएर आउँदा हजुरहरूलाई।
ए
ल दाजु है।
दाइ नमस्ते, खानुहुन्छ कि रेड बुल?
के
है नास्ता खान आएछौँ गाइजी, के खानु ल?
फेरि मेरो यता पनि बिग फ्यान भेटिए, बिग फ्यान भेटेर मलाई मोमो खुवाए।
ए यो 22 धारा।
म thank you, thank you, thank you brother. ल एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ सबैले सब्सक्राइब गर्नु होला channel. Thank you.
So hello everyone, welcome my new another vlog. छ सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशबाट विदेशबाट सहरदेखि गाउँदेखि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइस। भ्लग के को बारेमा हो भनेर मैले भनिराख्नु पर्दैन, थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला गाइस। सो आज चाहिँ म मेरो मायासँग छु। हामी चाहिँ काठमाडौँ आइसकेका छौँ गाइजहरू। पहिला चाहिँ हामी कहाँ थियौँ रे?
हाई हाई गाइस, नमस्ते। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ?
नमस्ते गरेर ढोक गर,
स्वदेशबाट, विदेशबाट, गाउँबाट, सहरबाट कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। फेरि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने छिटो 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 सब्सक्राइब गरिदिनु, प्लिज प्लिज प्लिज।
ढोक गर के हात। भाग्यमानी भइस, भाग्यमानी आशीर्वाद। सो हामी अस्ति कहाँ गएको थियौँ यहाँ? हामी अस्ति कहाँ गएको थियौँ रे?
अस्ति हामी
यहाँ किस गर त। हामी अस्ति कहाँ गएको थियौँ रे?
माइत, मेरो माइत
सासुआमालाई भेट्न गएको थियौँ गाइस। त्यहाँ गयौँ, भ्लग सलग बनाएनौँ, मोबाइल बिग्रिएर। सो फाइनली अब काठमाडौँ आएर नयाँ मोबाइल पनि किनियो। यो नयाँ यही मोबाइल हो।
किन्यो फाइनली।
क्यामेरा कस्तो लागिरहेको छ तपाईँहरूलाई त्यो पनि भनिदिनु होला।
टक्क लाइक कमेन्ट सेयर।
अनि काठमाडौँ आएपछि कामसाम केही छैन, घुम्ने काम छ गाइज। अब हाम्रो चाहिँ अहिले चाहिँ हामी रुमभन्दा यतापट्टि ठ्याक्क लोलाङ छ गाइज। यो लोलाङ हो, तपाईँहरूलाई थाहा होला। यो रातो फुल हो, यो माया।
कति राम्रो क्यामेरा हो गाइस, गुड
अहिले कहाँ जान्ला हामी?
ब्युटिफुल। होइन कामै छैन, काम छैन, कहाँ छैन, त्यतिकै घुम्ने, कसैलाई बाटोमा भेटाए प्र्याङ्क गर्ने, उल्लु बनाउने काम हो हाम्रो।
हो अहिले चाहिँ हामी खासमा चाहिँ यो मोबाइलको चार्जर पनि लिन जानु छ त्यो पसलमा। अलिक सिम कार्ड लिन हामी चाहिँ नेपाल टेलिकम पनि जान्छौँ।
मेरो सिम पनि निकाल्नु छु,
अनि मेरो नाममा पनि हाल्नु छ एउटा सिम। त्यसपछि हामी 22 धारा, 22 धारा भनेको यो डाँडा ऊ त्यो छ नि, त्यो त्यसको उतापट्टि 22 धारा गएर पनि हल्का हामी भिडियो सिडियो बनाउँछौँ, रमाइलो गर्छौँ।
फ्यानहरूसँग भेट्छौँ।
ओए कस्तो फ्यान भन्छ उता जा। ओए यहाँ पखन भने यहीँ ओए ओए गाडीले हाल्ला है, गाडीले हाल्ला है। यो रातो पुल हो, यो रातो पुल।
हामी चाहिँ काठमाडौँभरि हिँडेर ट्राभल गर्नु मन छ।
अब हिँड्दै आज 22 धारा जान्छौँ हिँड्दै। भोलि हामी स्वयम्भू, पर्सि पशुपति धरा र हामी हिँड्दै ट्राभल गर्छौँ। अब तपाईँहरूलाई देखाउँछौँ आज 22 धारा कस्तो छ त्यो पनि हेर्दै गर्नु होला। पहिला चाहिँ हामी आफ्नो काम निम्त्याउनलाई पहिला हामी कहाँ जान्छौँ? मोबाइल पसल, त्यसपछि नेपाल टेलिकम। ल अहिले चाहिँ यो रातो पुलमा छौँ हामी गाइस। हामी हिँड्दा हिँड्दै यो जङ्गलमा आइसक्यौँ। अब यहाँबाट हामीलाई चाहिँ 5-10 मिनट लाग्छ तल पुग्नलाई। मेरो माया पनि हिँड्दैछिन् बिचरी। कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो।
पहिला बाइक थियो, बाइकमा हिँड्थिन् मोरी। आजभोलि जङ्गल जङ्गल हिँड्नुपर्छ गाइस हामीहरूले। त्यहाँबाट हिँडेर भिडियो सिडियो बनाउँदै आएको, रिलहरू बनाउँदै आइरहेछौँ हामी।
मेरो ब्लगमा पनि welcome छ है।
म सानीले पनि भ्लग गराउँछु, मेरो सानीले मिनी भ्लग मेरो सानीको लक्ष्मी ओली हेरिदिनु होला। यो जङ्गल कतिजना हिँड्नुभएको छ यो जङ्गलको बाटो, त्यो पनि कमेन्ट गर्नु होला। अनि यो बसन्त ऋतु चलिरहेको छ गाइस। गाउँघरमा चाहिँ कोइली कु कु गराउँछन्, पालुवा पलाउँछ। यता पनि पालुवा त पलाउँछ, हेर्नु रुखमा हेर्न सक्नुहुन्छ। रमाइलो छ चैत वैशाखको गाइस। अहिले हामी नयाँ बस पार्क यता पुलबाट हिँड्दैछौँ। पहिला हामीले अघि न मोबाइल चार्जर लिन जाने भनेको थियौँ। यो बस पार्कको ट्याक्क यतापट्टि हामीले मोबाइल किनेको थियौँ।
क्यामेरा पनि राम्रो हुन्छ।
क्यामेरा नराम्रो।
हामी त मोबाइल लगाइदिनु नलगाउने भयो नि दाइ।
गाफ दिन्छ।
मोबाइल किन्ने दाइ है हुन् दिने दाइ। हामी मोबाइल नलाने भयौँ दाइ, अब के गर्नुहुन्छ?
के गर्ने हो र नि, चेन्ज गर्न मिल्छ होला होइन?
अर्को लानु मिल्छ।
मिल्छ अर्को लान?
मिल्छ।
यही छ कि नै अर्को 14 प्रोमा
छ 512को चाहिँ छैन,
खै ए
छैन?
256
कति छ त्यसको प्राइस?
15।
ए
किन चेन्ज गर्नु पऱ्यो? ठिकै छ त अनि 512।
यतिकै भने क्या त्यो चार्जरले भएन क्या, लास्ट स्लो गऱ्यो क्या।
खै चार्जर
यहीँ छ, राम्रो चार्जर दिनु, राम्रो वाटको बरु, त्यही भएर हो कि मोबाइल त राम्रै छ।
अलि राम्रो दिनु न त्यो के त्यो मोबाइल त। भल गराएको गरा यो टिकटक बनाएको बनाइछ नि, छोडे छैनन् मोबाइल एकछिन पनि नै।
राम्रो राम्रोवाला चार्जर दिनु त
यो त हुँदा पनि हुन काम छैन। छिट्टो हुने चार्ज कति पर्छ? राम्रो दिनु न बरु, पैसा मोबाइल किनेर सक्यो, पछि मिलाउँला बरु, एउटा दिनु न राम्रो।
हो। यी देखेँ 20 वाट हो त्यो त
छिटो हुन्छ दाइ यो चार्ज? उ त्यो
छिटो त छिटो हुन्छ पनि 2 घन्टा त लागिहाल्छ नि फुल हुनलाई।
हो, यो हो नि टाइप सीवाला हो चाहिएको मलाई।
खै कस्तो
टाइप सी होइन,
होइन,
टाइप सी त हो नि,
टाइप सी होइन, टाइप अर्कोवाला छैन।
अर्को बारे कहाँबाट
यो छुट्टै छुट्टै यो लरो र हो, अर्को वाला छैन।
नयाँ चार्जर लिएर गएँ, 20 वाटभन्दा माथिको छैन नि दाइ।
त्यो उसमा लाग्ने चार्ज के पावर ब्याङ्कमा लाग्ने चार्ज छैन,
200 भन्दा माथिको लगाउनु त्यसो छैन।
लरो मात्र पनि छैन, अलि राम्रो के त्यही हो।
छ नर्मल
ल दाइले चाहिँ
दिनु न त्यो
त्यही पनि
उस
पनि एउटा
लागिहाल्छ त नि।
दिनुभयो।
लाग्दैन नि, दिनु न त्यो पनि एउटा दिनु के यत्रो।
अब हामी चाहिँ यहाँबाट हिँड्छौँ नेपाल टेलिकमतिर। यो बस पार्कतिर हिँड्नै हुन्न केटाहरू। दाइ होटल हो दाइ, सस्तो कपडा यहाँ आउनुहोस्, सोधिहाल्ने क्या कपडा पसलेहरूले। कपडा किन्ने हो गाई, सस्तो सस्तो यहाँ पाइन्छ दाइ, होटल हो भन्ने केटाहरू धेरै आउँछन् यहाँ। यो मित्रनगरको भित्र यो र नेपाल टेलिकम छ, अहिले त्यहाँ जाँदैछौँ गाइज हामी है, हो कि नै?
हजुर हो,
अब को आउँछ दाइ होटल हो भनेर? तिमीलाई
त्यसपछि हाम्रो काम फिनिस हुन्छ है।
अहिलेसम्म कतिजनालाई सोधे बहिनी?
मलाई 5-6 जना सोध्यो, 5-6 जना।
कतिजना जम्मा?
तपाईँले यहाँ पैसा 100
मेरो 12-13 जनाले सोधेँ। दाइ होटल हो, दाइ होटल हो।
अब
नेपाल टेलिकमको अफिसभित्र आइसकेका छौँ यो नेपाल टेलिकम। अब म मेरो नाम सिम नाममा गराउनु छ लक्ष्मीले। जाऊँ भित्रै जाउँ।
धेरै हुँदो रहेछ त।
त्यो नयाँ सिम दाइ, त्यो पुरानो सिम निकाल्नलाई के गर्नुपर्छ?
दुवै जान्छ दिने
हाँ
दिने
दाइ, पुरानो सिम निकाल्नलाई
फर्म भरे म भन्यो भने पर्दैन पर्दैन
दाइ, ओ दाइ हराएको सिम निकाल्नलाई के गर्ने?
फर्म भर्ने।
दाइ दिनु त फर्म सँग त त्यो होइन,
फर्म दिनु
सम्पर्क टेलिफोन नम्बर, त्यही नम्बर भन्नुपर्छ होला होइन?
ल जाउँ जाउँ। फर्म भर्नलाई ऊ कहाँ उता छ त्यहीँ। कस्तो यहाँ के थाहा नपाउने, यहीँ फर्म यहाँ भर्ने,
गर्नु, अब तपाईँको राइटिङ राम्रो छ।
फर्म भर।
ल म खिचिदिन्छु भयो।
ए
ल यस्तो बिग फ्यान दाईको चाहिँ दाईलाई सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। ल
गाइज बस पार्कतिर पुगेछौँ हामी, हेर्नु त
ल एउटा भिडियो सेयर गर्नुहोस् त। ल मेरो आइडी चाहिँ साजन बाबु छ है।
एउटा भिडियो हेर्नु। ल भन्नु।
ल दाईको म ठुलो बिग फ्यान हो दाई भाउजूको चाहिँ है।
हस्, thank you, धेरै धेरै माया हजुरलाई पनि।
ल यही हो दाजु।
हामी खासमा यता हो कि जानला हो, जानला होइन, हामी यता उसबाट आयो कि उता नेपाल टेलिकम छ त, त्यहाँ गएर हो।
हजुर हजुर हजुर।
अहिले हामी 22 धारा जानला, जाने हो घुम्न जाऊँ।
ए होइन दाजु, म त गाडीमा छु, जानु पर्दैन।
ल ल कहाँको तपाईँहरूको गाडी?
हामी बुटोल यातायात यसो बुटोल सारथी गाडी भाइरल गराइदिनु त है सबैले।
ओ ल ल ल
9857013769मा कल गर्नु होला सारथी गाडी है।
बुटोल जानलाई होइन?
हस् हजुर।
काठमाडौँ।
ल
अनि अर्को नम्बर 9800770354मा कल गर्नु होला। एक कुरा सारथी गाडीमा चढेर हेरिदिनु होला है।
ल ओ के दाइ भन्छ यार, भाइ जस्तो मान्छेलाई यार।
ल
गाइस यो चाहिँ बसपार्कको घन्टा घर गाइस, this is bus park घन्टा घर।
तपाईँलाई दुःख भयो, पर्दैन हो पर्दैन।
आउन आउनु, के त्यस्तो केही दुःख हजुरहरूलाई दुःख भयो भने त्यति भयो।
भला
ल बुझ्नुभयो।
ल ल हुन्छ।
ल मामाश्री दुईवटा रेड बुल ल्याउनुहोस् त।
ओहो,
दुईवटा रेड बुल हो नि त। नयाँ सरहरूलाई दुईवटा रेड बुल दिनुहोस् त, चप्प टिकटक स्टारहरूलाई। ल ल अरू के खाने भन्नु दिन्छु।
के खान्छौ तिमीले?
हरिवाला देख्नु पऱ्यो, हरिवाला तपाईँले कुन
हरियोमा दिनु यो। एक्सटिङ एक्सटिङ खानुहुन्छ?
पर्दैन। ए ठिक छ, होइन होइन म यही खान्छु।
ल एक्सटिङ
तपाईँ त्यो ऊ जस्तै भएको औषधि
हल्का आउँछ नि, बनाउँछ होला। अँ एक्सटिङ दिनु। ल
यसरी बाटोमा भेटेर चिसो चिसो खान पाइयो गाइजहरू है।
लिनु।
बिफानले त तपाईँ पनि खानु न।
होइन म त भर्खर खाना खाएर आएको थिएँ, त्यो ठ्याक्कै भेटेको उताबाट खाना खाएर आउँदा हजुरहरूलाई।
ए
ल दाजु है, नमस्ते।
दाइ नमस्ते, खानुहुन्छ कि रेड बुल?
ठिक छ ठिक छ।
त्यो माथि क्यानमा फ्री आउँछ के हो? फ्री आयो भने अर्को पनि दिनुहुन्छ होला नि होइन?
फ्री पनि हुन्छ कोहीमा त, पुरा आओस् न, आएपछि त हेरौँला नि, कम्पनीले दिइहाल्छ नि, किन ढुक्क।
ए हुन्छ होइन? ए ल खायो ल,
Thank you है, यति धेरै माया गरेको बाटोमा भेट्दा
धन्यवाद।
ल हस् दाजु हस्, ल हस्, नेक्स्ट टाइम भेट्दै गरौँला है दाइ।
ल यार दाइले, ल ल ल ल म कल हान्छु ल त्यो नम्बरमा।
ल हस्, मेरो नम्बर चाहिँ हालिदिनु।
ल ल ल ल ल ल
ल है, ल
हस् दाजु
ल ल
अर्कोचोटि हामी पनि घुम्न जान्छौँ कतै।
हस्।
ल ल गाइस, यसरी घुम्यो भने त यस्तो हुन्छ यो गाइस।
ल ए एउटा प्रचार गरिदिएको यता लिफानले भेटेर एउटा उसमा रिल्समा उयो कति 100 250सम्म गयो
बसको पर्चा। गाइज रुममा बसेर के हुँदैन क्या, रुममा बसेर के हुँदैन, यसरी घुमिरह्यो भने घुमिरहनु पर्ने रहेछ। हामी त रुमबाट कहीँ जाँदै जाँदैनौँ। अब यस्तो कसैले बसको प्रचार गर भन्छन्, कसैले के को प्रचार गर भन्छन्। ए लक्ष्मीले रेड बुल खाँदैछ यता।
बसेर खाने हो।
गाइज अघि एकजना हाम्रो उता बस पार्कमा त्यो दाइ भेट्नु भएको थियो, अहिले दुईजना यी दुईजना बच्चाहरू।
मागे
के चाहियो तिमीहरूलाई?
Red Bull.
ए रेड बुल थियो हातमा, त्यही रेड बुल खानलाई दाइ रेड बुल दिनु न भनेर भनिरहेछन्। यो जुठो जुसालिसकेँ मैले, जुठो भइसक्यो रेड बुल। तिमीहरूलाई म के किनिदिन्छु भन?
Red Bull.
तिम्रो नाम के हो?
मेरो नाम गगन।
तिम्रो?
डीजे।
यहाँ
तिमीहरूको घर यहाँ होइन, तिमीहरूको यहाँ कोही आफन्त छैन। तिमीहरू खालि जुम्लाबाट यहाँ काठमाडौँ गाडीमा आउने, फेरि काठमाडौँबाट फेरि गाडीमा चढेर जुम्ला जाने हो? हो?
घर गाउँमा को को छ त फेरि गाउँमा?
आमा।
तिमीहरू जुम्ला जाने हो अहिले? गाडी कहाँ छ त जुम्ला जाने अहिले?
नेपालगञ्जदेखि जान्छ क्या, त्यहाँदेखि एयरप्लेन चढ्नुपर्छ। त्यहाँदेखि यसलाई थाहा छ क्या, मैले धेरै जस्तो थाहा भएन।
अहिले गाडीमा चढाइदिउँ म?
चल न, नेपालगञ्जको गाडी त्यता आउँदैन। है
गाइस दुईजना बच्चाहरू भेटेँ, यिनीहरूलाई मैले सोधेँ तिमीहरूको घर कहाँ हो, जुम्ला भन्छन्। अनि कोहीले चिन्नुहुन्छ भने कमेन्ट गर्नु त गाइस दुईजनालाई।
कोहीले चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला।
यिनीहरू रे यहाँ बस्न पनि बस्दैन रे, जुम्ला जाने गाडीमा अनि जुम्लाबाट फेरि काठमाडौँ आउने, काठमाडौँबाट जुम्ला जाने दुईजना यी बाबुहरू मैले भेटेँ। म हातमा रेडबुल लिएर बसेको थिएँ, रेडबुल चाहियो भनेर भनिरहेको थिएँ, तर को हुन् मलाई चाहिँ थाहा भएन।
अरे रेड बुल किन्दैन न, रेड बुल।
रेडबुल खाने हौ
यता
बाबु? यहाँ त सुन त, म तिमीहरूलाई पुलिस बोलाइदिन्छु है अब।
हो
है पुलिसको जिम्मा लगाइदिन्छु। दुईजना बाबुहरू यहाँ मैले काठमाडौँमा भेटेँ, घर कहाँ हो भन्दाखेरि पनि
आउँदैछन् पुलिस।
मेरो घरमा उता हो।
भन्दै घर कहाँ हो भन्दा जुम्ला भन्छन्, यहाँ तिमीहरूको को छ कोही छैन भन्छन्। अनि के गर्छौ भन्दाखेरि हामी चाहिँ काठमाडौँबाट जुम्लाको गाडीमा जान्छौँ, अनि जुम्लाबाट फेरि काठमाडौँको गाडीमा चढेर काठमाडौँ आउँछौँ भन्छौँ। हो
अन्त यो हस्का हो कि हाम्रो घरमा चाहिँ ठमेल हो।
कहाँ? अनि तिमी ठमेलबाट यहाँ एक्लै कहाँ आएको, कतै किन आएको त?
गोर्खो पाकाको, गोर्खो पाका के यसले जाम भएन भने अब।
स्कुल जानु पर्दैन तिमीहरू?
होइन, स्कुल हालेको छैन यसले, यसलाई स्कुल हालेको छैन। कस्तो हावा कुरा गर्छ,
हालेको छैन? कहाँ छन् आमा, कहाँ छन् तिम्रो अहिले?
हेर्नु न गाइजहरू के के बोल्छन् यिनी बच्चा
कस्तो हावा कुरा गर्छ यार यो त।
हो हेर्नु त गाइज, अब के भन्ने, तिमीहरूलाई पुलिस बोलाइदिउँ म?
बच्चीहरूले।
मेरो मम्मी छ।
सर, सर यहाँ आउनु त। ल ल ल यहाँ नडाटी भन त, यहाँ म बोलाउनु ल, यहाँ
हेर पुलिस भन्ने।
मेरो घर
त्यहाँ यहाँ बस न, यहाँ बस ल, म भन्दैन ल, यहाँ ल, यहाँ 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 ल। तिम्रो घर कहाँ हो भन ल।
मेरो घर गोलको पाका हो।
ए अघि नै जुम्ला अहिले
गलको पाका हो? अघि जुम्ला भने होइन हो? किन ढाँट्या त?
मलाई अनि मलाई भन्छ।
अनि तिम्रो मम्मी बाबा छन् कि नै?
छ।
छन् रे। अनि तिमीलाई नि?
बरु तिमीले यिनलाई ढाँटे हो? तिमीले ढाँटे हो? हाँ?
ढाँटे हो। यसको बाबा
बरु यिनलाई पुलिसको जिम्मा लगाइदिउँ ल।
कहाँ? मैले के गरेर दाइ?
हाँ?
यसको मम्मी चाहिँ विदेश छ।
तिमी घर जाऊ, यसलाई म पुलिसको जिम्मा लाउँछु है। है?
यसको मम्मी
समातो समातो है, भाग छन् कि फेरि?
एक मम्मा चाहिँ विदेशमा छ।
म तिमीलाई समात्छु, पुलिसलाई जिम्मा दिन्छु।
बोलाउ बोलाउ उनलाई बोलाउ।
त्यो भाइले भने हो नि त।
गाइजहरू हेर्नु नि यिनीहरूलाई। अब तिमीलाई
यहाँ आऊ न। कहाँ गयो? आइदैन आइदैन। भागे के गाइस तिनीहरू, पुलिस भन्दाखेरि भागे के। रेड बुल दिनलाई जान लाग्यो गाइस, तिनीहरू कहाँ भागे के? हो आऊ आऊ। कहाँ छ तिम्रो दाइ? कहाँ छ तिम्रो साथी? हाँ? आऊ हिँड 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 क्या जाउँ। कहाँ गयो तिम्रो साथी?
रेड बुल दिनु। रेड बुल बाबु।
ल आऊ, म पुलिस बोलाउन्न बोलाउन्न, छोडिदियो। घर जाऊ है, घर राम्रोसँग ल, फ्रुटी खाएर। कहाँ गयो तिम्रो साथी? हाँ यहाँ आऊ। बोलाउँदैौ कि यहाँ आऊ भने?
जाम भयो, रोयो।
जाऊ।
रेड बुल दिनु न त।
बाबु
रेड बुल खाऊ।
आऊ लौ।
खाऊ।
म बोलाइदिन्न क्या, खेते मजाक गरेको। तिम्रो घर यहीँ हो नि? आमा यहीँ हुनुहुन्छ? स्कुल पढ है, अब स्कुल पढ राम्रो। म के बोल, कहाँ गयो तिम्रो साथी? हाँ गइसक्यो? अब स्कुल पढ है, राम्रोसँग स्कुल पढ ल। आँ गरेर म रेड बुल खुवाउँछु।
म कोक खान्छु।
कोक खाने हो? कोक खान्छौ कि रेड बुल? कोक राम्रो लाग्छ? ल आऊ त्यसो भए आऊ।
कोक त ठुलो आउँछ, सानो आउँदैन।
सानो ठुलो जाऊ न।
कि चिप्स खान्छौ कि कोक खान्छौ?
कोक।
चिप्स खाने हो?
कोक।
तिमी 50 रुपियाँ वाला चिप्स खाने, ठुलो वाला?
कोक खाने।
के खाने तिमीले?
त्यो सानो वाला कोक छ? छ छ। कति रुपियाँ हो?
50।
50 रुपियाँ दिनु न। तानाले आऊ यता आऊ।
भाग्छ फेरि।
तिम्रो साथी खोइ?
पहिला भन्दा पनि हिजोतिर
मलाई भन्छ भनेको थिएन, भन्नु कुरा त्यसरी हाल्छु भन्ने
गाइजहरू है, अघि रुनी भाग्ने, अब माया लाग्यो है।
नभाग है अब। यहाँ कहाँ तिम्रो साथी कहाँ गयो? ल ल खाऊ त, ल यहीँ खाऊ खाऊ खाऊ।
घर घर पढ्ने है।
हो एकजना। तिमी किन भागे?
किन भागेको अघि?
ल कोक उनलाई पनि देऊ त, थोरै खानालाई, थोरै देऊ, थोरै खानालाई देऊ, अहिले मात्रै थोरै देऊ, म किनिदिन्छु तिमीलाई, नयाँ किनिदिन्छु म। ल खाऊ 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 थोरै, अर्को लगाएर खाऊ न, थोरै खाऊ थोरै।
हेर्न सक्नुहुन्छ है, अर्को पनि आयो।
फ्रुटी किनिदिन्छ फ्रुटी? फ्रुटी खान्छौ? ल फ्रुटी किनिदिए त, 25 रुपियाँ त लिएर 25 रुपियाँ लिएन। त्यो दुईजना बाबु शिरमै हात राख। फ्रुटी एउटा काटिदिनु।
कति हो?
एउटा एउटा 25 रुपियाँ कति हो? ल कहाँ हो तिमी? ल ल तिमीलाई फ्रुटी। अब तिमीहरू दुईजना नभागेर घर जाऊ है, यहाँ देख्नु नपरोस् तिमीहरू दुईजनाले, ल पुलिस बोलाइदिन्छ है।
ल ल है, हामी गयौँ अब, राम्रोसँग खाएर जाऊ। ल जाऊ, बाई गर,
ल जाऊ है, ल बाई गर, ल ल जाऊ,
ल जाऊँ हामी।
ल गए गाइजहरू, हेर्न सक्नुहुन्छ है।
है नास्ता खान आएछौँ गाइजी। के खान ल?
फेरि मेरो यता पनि बिग फ्यान भेटेँ, बिग फ्यान भेटेर मलाई मोमो खुवाए।
खै त तिम्रो बिग फ्यान खै त?
आउँदैछिन् मेरो बिग फ्यान। आऊ यहाँ, यहीँ आऊ कि। किन यस्तो?
आऊ न, आऊ यता आऊ।
आऊ के यहीँ?
आऊ।
आऊ न हो, छ्या, हामी तिमीले बोलाएर त आएको नि म, नत्र आउनु। ल। अनि खाऊ खाऊ, केही छैन।
ल नयाँ मान्छे,
के भयो?
आरामले खाऊ है, आरामले।
मेरो त जता पनि बिग फ्यानै भेटिन्छन् गाइजहरू।
अहिले गाइज यहाँ रेस्टुरेन्टमा खाजा खान लाग्छौँ, टाउको दुखिरह।
फेरि यता
अनि यहाँ यता यी
घुम्ने त भयो नि बित्तिकै।
हिजोतिर मैले फोन आएको जस्तो फोन लिया भन्ने सुनेको थिएँ होइन, मैले त्यही भएर
फोन लिनु आएको त्यति घुम्ने त भयो।
पसल खोले होइन।
नाइ, बन्द गर्यो त्यतिकै।
किन?
किन भन्दाखेरि झ्याउ भयो कि एक्लै भयो अनि
के एक्लै भयो।
त्यही भयो। यता म गाइजहरू फेरि है यता बाटोमा भेटेर यहाँ नास्ता खाँदै हामीले त यो जता पनि सुविधा छ त हामीलाई त।
सो गाइस मैले अघि नै भनेको थिएँ हामी 22 धारा जान्छौँ जान्छौँ भनेर, फाइनली 22 धारा आइसकेका छौँ हामी।
वाउ,
22 धारा
बादर।
आइसकेका छौँ हामी दुईजना। 22 धाराको तपाईँहरूलाई भ्यू देखाउँछौँ हामी। यता बाँदरहरू पनि छन्, हेर्न सक्नुहुन्छ कति राम्रो। वाउ, हेलो माया,
Hello hello,
hello दाई, हेलो।
come come come.
यो चाहिँ 22 धारामा मात्रै है, यस्तो यस्तो सुविधा बाँदरहरूलाई 22 धारामा मात्र होला। ए यता घुम्दैछन् मान्छेहरू 22 धारातिर।
कस्तो खतरा देखिने अहिले के के यो चेन्ज भएर रहेछ नि त यो रुखहरू। अनि त्यो क्यामेरा फोटो खिच्ने भन्दो रहेछ नि त, के हो? आइफोन देखेर होला फोटो खिचौँ फोटो खिचौँ भन्दै आउँथ्यो नि त, नभएको भए।
22 धाराहरूको धाराहरू चाहिँ हेर्नु त फेरि। यही हो 22 धारा। 22 धाराको यही हो।
गाइज मलाई पनि हेर्न सक्नुहुन्छ।
22 धारामा चाहिँ 22वटा धाराहरू छ यस्तो, त्यही भएर यसलाई 22 धारा भनेको क्या।
हो,
जस्तै यता पानी सानी आइरहेको छ, यता हेर्नु ल, यता एउटा भयो, दुईटा, ल यो तिनवटा, चारवटा, 5 6 7 8 9 10 11 12, यो सबभन्दा ठुलो यो 12 13 14 15 16 17 18 19 20 21, 21वटा धारा भयो होइन।
के हो हजुरको ब्याग त पुरा च्यातिएको छ त, चुड्याएको छ त मनोज सर। ए बिग,
त्यो लास्ट एउटा यता 22,
ओ my God, wow, घाममा कति राम्रो आउने भिडियो हेर्न सक्नुहुन्छ।
त्यही भएर चाहिँ यसलाई 22 धारा भनेको गाइस। बुझ्नुभयो नि? यही हो 22 धाराको गार्डन। तपाईँहरू पनि यसो आएर एउटा पनि बिग फ्यानहरू भेटिन नि त यार।
भेटेला न।
गाइज 22 धारामा भिडियो बनाउँदै अँध्यारो पर्न लागिसक्यो गाइज। हेर्नु त अघि घाम थियो, अहिले केही छैन। अब चाहिँ हामी रुमतिर जान लाग्यो।
जान लाग्यो गाइस।
अनि आजको हाम्रो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब भोलि चाहिँ हामी हिँड्दै स्वयम्भू जान्छौँ, अनि तपाईँहरू पनि भेट्न चाहनुहुन्छ भने आउनु होला स्वयम्भूमा। अबको भ्लग चाहिँ स्वयम्भूको आउँछ है।
हो,
हामी चाहिँ हिँड्दै जाँदै बेला हिँड्दै, आउने बेला हिँड्दै।
हिँड्दै।
टक्का लिएर आउँछौँ। तपाईँहरू पनि यदि भेट्न चाहनुहुन्छ स्वयम्भूतिर बाटोतिर भेट्यो भने हाई हेलो गर्नु होला।
ओके, जानुभन्दा अगाडि नबिर्सिने सब्सक्राइब गर्न प्लिज। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूले सन्देश दिनु होला। कमेन्ट बक्स खाली छ। Love you guys.